ल आज कहाँसम्म जाने हो हामी?
नामेम।
नामेङसम्म होइन? ल को अगाडि हिँड्ने?
तपाईँ अगाडि हिँड्नु ल।
म हो। ल हिँड्यो है त।
फेरि दौडिने होइन, ठिक्क जाने।
ल ल ल ल।
यहीँबाट जाने?
अँ छेउबाट जाँदा हुन्छ। आज मौसम चाहिँ एकदम ठिक छ है।
हजुर दाइ,
मौसम चाहिँ एकदम ठिक छ है।
ट्याक्क ठिक छ नि त आज हिँड्नलाई।
तर पानीले चुट्यो भने पो गाह्रो पार्ला यार।
पानी पऱ्यो भने साइक्लिङै रमाइलो हुन्छ पानी पर्दा नि।
अँ हो।
होइन रमाइलो हुन्छ, सिमसिम पानी कस्तो रमाइलो हुन्छ। यो असारमा भिजे कहिले भिज्ने र सर?
असार पो है साँच्ची। ओहो
अन्त असारमा रोपिनेलाई हो नि होइन त?
हो नि।
ए एक महिना मजाले रोपिन्थ्यो पहिला पहिला हामी।
अनि धान रोपिन्थ्यो नि।
दाइले धान कतिको रोप्नु भयो? हाम्रो धान त रोप्थ्यो।
पारी जाम, पारी जाम।
अनि ऊ बल्या छ नि त बत्ती यता।
पारी जाँदा पारी पारी होइन, पारी के दाइ? यता पारी।
ए उता जाने हो। यहाँ पनि त पर्थ्योसम्म मात्रै छ नि, त्यही चौबाटोसम्म मात्रै यताको पनि। बल्ल भेटियो साइकल लेन, बल्ल साइकल लेन भेटियो म चाहिँ।
हजुर उति छ मात्रै हो साइकल लेन। छैन,
त्यहाँ अलि त्यहाँ बनाउँछ होला अब।
बिचमा अलिक छैन।
उता नामयाङदेखि त्यहाँ पर्तिरसम्म त ल्याएको छ नि त।
यो नामेनदेखि नै बनाउनु पर्ने यो साइकल लेन दाइ।
बनाउनु पर्ने नि। तर यो पनि त हिजो अस्ति मात्रै बनाएको नि त, हिजो अस्ति भर्खर बनाएको नि त यो पनि।
हजुर यो है,
अँ धेरै भएको छैन यो बनाएको।
यहाँ बिना खोलामा पुल हुन्छ, नेपालमा खोलामा नि पुल हुन्छ। कस्तो हेर्छ भने नेताहरूले पनि जहाँ अलिकति जागरुक छ, राजनीतिक दल बढी भएको ठाउँमा चाहिँ त्यति बजेट पार्दैन, जहाँ अलिक कमजोर छ त्यस्तोमा के त्यहाँ अलिकति कमिसन गर्न पाइन्छ नि, त्यस्तोमा हाल्छ कि फेरि नेताहरूले बजेट फेरि।
अँ अँ तर अहिले मेन नेपालमा फोकस गर्नुपर्ने त पश्चिम हो नि होइन?
हजुर
पश्चिम हो नि नेपालमा अलिक फोकस गर्नुपर्ने विकासको हिसाबले। हाम्रो पूर्वभन्दा पश्चिम अलिक धेरै पिछडेको छ नि त होइन ठाउँहरू।
पश्चिम त धेरै पछाडि छ, पहाड भूभाग धेरै क्या
त्यही त। अँ खासमा यस्तो जेब्रा क्रसिङमा झरेर डोर्याउनु पर्छ अरे साइकलले नियममा।
हामीले। अनि नामेङ यता सर्टकट हो दाइ?
सर्टकट होइन, घुम्दै जाने भने किन हतार छ र?
औ ए होइन होइन,
घुम्दै जाने भने हो,
खोला खोला जाने
नामेङ त माथितिर हो नि त भन्छु होइन।
जाम जाम दाइ,
घुम्दै जाने भनेर हो। पारीबाट जाउँ कि यहीँबाट जाउँ?
हुन्छ यहीबाट
यहीँबाट जाउँ।
ठिक छ।
बाटो ठिक छ। अँ
ठिक नभयो भने के भएर के खोकेर बनाउने कुरा चिन्ता नआउनु।
घरमा हिँड्न मैले नि बुढा।
म त यताउति पहिला एक्लै अल्छी लाग्थ्यो होइन, छुट्टीको बेला एक्लै निस्केर हिँड्थेँ। यहाँ सबै डुल्या छु,
हजुर नि म जस्तै रहेछ क्या साइकलिङमा त, एक्लै होइन
सबै डुल्या छु यो पाखा।
सबै एरिया घुम्नु
अँ उता च्यानतिर गएर बस्यो, घुम्यो, हेऱ्यो।
मलाई रमाइलो लाग्छ यसरी। त्यो खुर्सानी मऱ्यो क्या यार यहाँ त है।
घामले
घामले होइन त यो।
केले घामले नै होला
ए यो रोग हो क्या यो? रोग हो?
हो र।
यो पात सुक्ने भनेको रोग हुन्छ क्या यो। यो पनि त पानीले भइरहेको छ। यो खुर्सानी त रोग निक्लेको यो।
ऊ चराहरू, यो चाहिँ के चरा भन्छ यसलाई?
हजुर यसलाई
अँ
कोका कोला भन्छ क्या हामी त, ककला।
कोक्ले भन्छ कि हामीले यस्तो कोपला हो, कोक्ले भन्छ कि नेपालमा।
हो।
के पार्किङ रहेछ नि यहाँ, क्रिकेट खेल्दो रहेछ त यहाँ नि। पहिलोचोटि देखेँ मैले यहाँ क्रिकेट खेलेको क्या कोरियामा।
क्रिकेट
क्रिकेट खेल्न जान्न यार।
क्रिकेट ग्राउन्डै त रहेछ यो, क्या होइन जस्तो मलाई।
फुटबल ग्राउन्ड हो। यहाँको बस्ती चाहिँ मलाई साह्रै कैदाको लाग्छ यस्तो।
त कस्तो दामी छ कि, कस्तो दामी बस्ती हो कि यहाँ।
ए यहाँ कोरियन बस्ती
स्टेप स्टेप बनाएर होइन।
अस्ति कल्ला हेरेँ मैले नि क्या, जीवन चलाएर लागि यो बस्ती चाहिँ एकदम मन पर्यो।
उता त्यो हाम्रो रोडबाट हेर्दा यहाँ यति ठुलो फाट छ जस्तै लाग्दैन कि होइन,
अन्त नि
हो
तर कत्रो ठुलो फाट छ यहाँ।
घरहरूको स्टाइल फेरि एउटै खालको के है,
एउटै के हेर्नु कस्तो आनन्द आउने कि यो घर। तर कोरियामा नि अलि यो चाहिँ फोहोरै खोला है,
फोहोर फोहोरभन्दा पनि त्यस्तो ढलहरू त मिसाउँदैन नि।
ढल होइन तर यो हिलो बढी भयो।
अँ त्यो चाहिँ हो।
यतातिर धानको।
धान त यो धान त यार एकचोटि काटेर फेरि पलाए जस्तो छ त यार।
होइन नि,
अनि धानको सिजन नेपालमा एउटै हुन्छ क्यारे है?
एउटै नेपालमा अलिक छ नि त, अलिकति चाँडो हुन्छ यहाँ।
नेपालमा पनि रोपिरहेको छ। अँ अलिक चाँडो हुँदैन।
छिटो पनि पाक्छ होला हौ, छिटो पनि पाक्छ होला हौ यहाँ।
मकै हजुर यो त धेरै छिटो पाक्छ नि त यो धान त। अबको 2 महिनामा यो धान त पुरै पहेँलो भइसक्यो। हाइब्रिड बस्छ त हुन्छ नि है।
कति मजाले गाँजिएको या। यहाँबाट पारी तरौँ है।
पुरा
यतिको त सफा हो त पानी।
सफाइ उ त हिलो देख्दो रहेछ क्या नि।
अँ
त्यहाँबाट
अँ उता बाटो घुमेर जाऊँ न।
समुद्रको माछा आउनै पऱ्यो यहाँ होइन त।
मलाई यहाँको यो ठाउँ चाहिँ अचम्म लागेको कि उताबाट हेर्दा यो नै देखिँदैन नि, कत्रो ठुलो छ क्या यहाँ तार।
तपाईँले छँदै छैन जस्तो लाग्छ, तपाईँलाई थाहा छैन रहेछ कि
अँ
त्यहीँबाट हेर्दा चाहिँ उति त हो नि जस्तो लाग्छ कि।
भित्ता मात्रै देखिन्छ।
यो बस्ती देखेँ मैले, यो त यो बस्ती खास कहिले
अँ
यता नि रहेछ नि बस्ती। मैले यो र उ त्यो चाहिँ गरेको थिएँ, यो चाहिँ देखेको
अनि मैले गर्दाखेरि पवन अस्ति एक्सिडेन्ट भयो जस्तो लाग्यो यार। त्यो
होइन
किन
तपाईँ र म एकचोटि म सबैलाई जिते छिन खालके हो भन्दै गएको थिएँ नि, त्यसपछि पवन भएको जस्तो लाग्यो कि।
होइन नि, यस्तो भयो, हामी एउटै उसमा रेसियोमा आउँदै थियौँ होइन, अनि म चाहिँ स्लो गरेर बिस्तारो आउनु थालेँ, अनि ऊ चाहिँ गएको गएकै भयो क्या नन स्टप।
अँ गएको उसलाई कसैले भेट्नै सकेन कि,
त्यो बिस्तारै गएको भए त केही हुन्थेन उसलाई, बढी रन्कोमा गयो कि ऊ।
अँ
तर पनि धेरै ओभर स्पिड चाहिँ होइन। बच्चाले टिपिरहेको यार त्यहाँ, बच्चा अगाडि गएपछि हो क्या ढलेको।
आम्मा यो के भन्छ यसलाई, आरू होइन?
आरू आरू भाइ ए दामी
पाकेछ।
पाएँ है अरे।
अब के गर्नु होइन, पाकेर के गर्ने होइन,
हजुर ए पाएँ क्या अरे है।
च्याप्नै पार्छ होला है 5-7 मिनटमा
पार्छ नि।
है दाइ।
क्यामेरा कहाँ कहाँ फिट गरेर हुन्छ।
कहाँ कहाँ राख्यो होला अब, सक्यो त्यहाँ टिप्दा बित्तिकै साइरन बज्ने बनायो होला।
त भरै हुन्छ होइन।
टेक्नोलोजी कहाँ पुरा
भने चाहिँ हामी गाउँको बाटो होइन,
गाउँको बाटो
माउल, यसलाई के माउल भन्छ यार?
नाम चाहिँ थाहा छैन।
विदेशी केटाहरू पनि रहेछ नि त त्यहाँ यार।
यहाँ अलिकति उकालो छ,
हेर्न बनाएको
नाम्याङसा, नाम्याङ सम्मन, नाम्याङसा।
गाउँ छ ऊ माथि, त्यहाँ चाहिँ बुद्धिस्टहरूको ऊ जस्तो छ।
अब भोलि घटाउनु पर्छ नि मात्र तपाईँले।
कति राम्रो राम्रो घरहरू बनाएको छ क्या होइन।
अनि
के पो घर छ यार?
यति नै हो कालो, अब सक्यो। सकेन?
त्यही त के आनन्द अनि
आज पनि दाइले स्वर्गै देखाउनु ल्याउनु
राम सर आफ्नो नाम भइरहेको थियो कि
हो त म त जाने नै थियो।
हो र? ए
म त एकदम फेरि साइकल लिएर रुवा लाग्ने।
के भयो भने
म त बिहान पनि कुरेको नि, अरू त नउठे पनि दुईजना चाहिँ पक्कै उठ्छन् भन्ने लागेको थियो।
बिहान म त यस्तो भयो कि हामी उठ्न चाहिँ 8
म त अनि उठेको थिएँ नि त भाइ,
हो र?
बजी।
म त उठेको थिएँ। राम सरले भन्थेँ होइन, राम सर मैले अनि खाना खाएपछि जाऊँ हौ भन्नुलाई किन हजुरले सोधेको थिएँ मैले पछि आएर।
होइन दाइले खाना खाएर जाऊँ भन्नुभयो, अनि त्यही भएर
दाइ चाहिँ उठाउने आउने होइन भन्थेँ मैले अझै। मैले दाइ चाहिँ उठाउने आउने।
होइन, अब ढिलो सुत्यो कुरो थाहा थियो नि त मलाई।
म त 1:30 बजी सुतेको यार। के कति बज्यो?
म त्यही 1:40 बजी म तपाईँ सुतेपछि मैले सुतिहालेँ।
उता अखरोट रहेछ त,
त्यो गाउँको है घर है
गाउँ छ नि,
यहाँ पनि आलु रहेछ हेर्नु त दाइ, कति लगाइदिएछ यार आलुलाई, बिग्रिन्छ भनेर, किरा लाग्छ भनेर।
किरा लाग्छ भनेर।
राम्रो है।
ए
ओ माथिको घरको लागि पार्किङ नि।
यो के हेर्नु
खै हो
के छ भनेर काँडै काँडै
अनि
होइन हौ,
काँडै काँडा।
कागतीको जस्तो बुटो छ,
जुस छ होइन?
होइन बुटो के बुटो कागतीको जस्तो छ, तर दाना पनि अर्कै छ।
बुटो यो अपारको पछाडिबाट आइँदो रहेछ नि हामीलाई।
अँ
उरीमा फत्यो यो दाइ,
अँ उरीमा
गाडी
गाडी आफ्नो बाटो। यहाँ त लाइब्रेरी रहेछ त, 40 लाख हुन्छ। भिल्ला भनेको यस्तो हुन्छ, मजाले आफ्नो आफ्नो परिवार बस्छ, कति चाहिँ कसैले केहीको मतलब हुन्न, थाहा पनि हुन्न, ढोका लक गऱ्यो नि भयो। एउटा ट्याक्क भित्र बेडरुम हुन्छ, किचन हुन्छ, एउटा हल जस्तो हुन्छ, सोफा जस्तो, अनि टोइलेट बाथरुम, त्यति भएको।
कति लिन्छ एउटा रुमको?
हजुर
कति लिन्छ?
हेरी हेरी हुने रहेछ दाइ। त्यो हामी बस्दाखेरिको भिल्ला चाहिँ हामीले 3 लाखको थियौँ पहिला, पछि 3.5 लाख भयो।
अँ अँ
अब ठाउँ हेरी हेरी त्यसै अनुसार हुन्छ, 5 लाख 6 लाख पनि हुन्छ होला।
दुईजना बस्न आनन्द हुन्छ है।
दुईजना बस्नलाई स्वर्ग।
त्यो दुईजना अन्त त साँघुरो नि हुन्छ है।
त्यो कोही कोही 1 रुम हुन्छ दाइ, कोही कोही 2 रुम भन्ने हुने रहेछ, त्यही दुईवटा बेडरुम होला, बच्चा बच्ची एउटामा, आफू बुढाबुढी एउटामा खाले, अनि 4जना अरू मान्छे बस्न नि पायो।
अँ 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 ए होइन, रुमै दुईवटा हुन्छ टु रुममा?
किचन
सबै हुन्छ अरे दाइ, किचन सिचन
अँ
एउटै, बाथरुम एउटै,
सबै हुन्छ अरे,
अँ
तर रुम दुईवटा भएको नि हुन्छ क्या, बेडरुम दुईवटा के,
अँ अँ किचन त हुन्छ प्राय।
किचन नि हुन्छ नि त्यसमा, सबै हुन्छ आनन्द हुन्छ अरे भिल्ला।
किचन हुन्छ, बाथरुम टोइलेट हुन्छ।
प्राय यहाँ बस्नको लागि बनाएकोमा टोइलेट बाथरुम अनि किचन त हुन्छ।
अब
मलाई नि एउटा साथी बस्छ क्या भिल्लामा, धेरै आनन्द हुन्छ भन्थ्यो मलाई, भिल्ला भनेको त स्वर्ग हो नि।
अँ
भिल्ला भनेको जे अपार्टमेन्ट स्टाइलकै हुने रहेछ, अपार्टमेन्ट स्टाइलकै, अपार्टमेन्टमा अनि फरक भयो फेरि। त्यो बस्नेले फेरि जतिको लागि बन्द गर्दो रहेछ।
उता साइकल पसलमा जाने पहिला
हुन्छ दाइ,
कि यहाँ परतिर एउटा सानो पार्क छ त्यहाँ छिर्ने हो?
हुन्छ, जाऊँ पार्कमा जाऊँ, त्यसपछि साइकल पसल जाऊँ, त्यसपछि नामाङबाट हामी घर फर्किने बेलामा डाइसो जाऊँ दाइ, एकचोटि दाइ।
ल ल ल,
डाइसो
डाइसो त्यही छ त सागरीमै,
डाइसो भनेको सपिङ हल हो क्या,
सबैभन्दा सस्तो स्टोर होइन त्यो?
सबभन्दा सस्तो। सस्तो हो, भन्दा सस्तो, तर फर्स्ट ह्यान्ड हो फेरि, सेकेन्ड ह्यान्ड चाहिँ होइन।
अँ
दाइसोबाट सामान हामीले धेरै लान्छौँ कोरिया। यी चम्चा सम्चा राख्छ छनौँ छनौँमा पाइन्छन् कि।
फेरि हरेक कुरो पाइने होइन। अँ
यो आज त जाडो हो कि राम्रो त्यही दाइसोबाट ल्याउनु पर्छ, दाइसोमा सस्तो पाउँछ। फेरि विदेशीहरूलाई चाहिने पनि त्यही पाइँदो रहेछ कि सबै चाइनिज मालहरू म्याक्सिमम्।
अँ अँ त्यो चाहिँ हो।
एकछिन हेरौँ न यहाँ माछा छन् कि।
माछा मसिनो कुदिरहेको छ नि।
हेलो एभ्रिवान, हामी फेरि नेक्स्ट भ्लग तपाईँहरूको माझमा आइसकेको छौँ। हामी चाहिँ आज है ह्याप्पी सन्डे मनाउनलाई भनेर हामी नजिकैको हामी आज चाहिँ पार्कमा छौँ। तपाईँहरूलाई आज चाहिँ कोरियाको पार्कहरू के कस्तो हुन्छ, के कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा हामीले देखाउन आइरहेको छौँ। गर्मीको बेलामा चिसो यस्तो पार्क दामी छ पार्क है। ल हेर्न सक्नुहुन्छ, मेरो पछाडि हामी तिनजना छन् र मसँग चारजना छौँ। अनि आज चाहिँ तपाईँहरूको माझमा हाम्रो नजिकैको नामिङको पार्क देखाउन हामी गइरहेको छौँ। ल हेर्नुहोस्, अगाडि हामी तिनजना टोली दाईहरू टोलीहरू हुनुहुन्छ भने म पछाडि छु। हामी जम्मा चारजना चाहिँ आज साइक्लिङ गर्दै गर्दै साइकललाई चाहिँ पार्कमा तल साइकल पार्कमा छोडेर अलिकति केही पैदल यात्रा गरेर हामी अहिले आएछौँ। यति रमाइलो छ, यति राम्रो छ, यति शीतल है। अहिले एकदम गर्मीको मौसम छ, गर्मी धेरै अत्याधिक मात्रामा छ। नेपालमा मात्र नभएर यहाँ कोरियामा पनि एकदम धेरै मात्रामा गर्मी बढिरहेको छ। अनि गर्मीलाई चाहिँ अलिकति होइन, गर्मीलाई बिताउन, गर्मीलाई जित्न भनेर केही क्षणको लागि, केही समयको लागि हामी नजिकैको नामिङको पार्कमा छौँ। अनि मैले चाहिँ दाईको लागि, दाईको भ्लगमा हल्का केही आफ्नो राय सल्लाह सुझाव अनि भ्लगिङमा अलिकति दाईलाई हेल्प गरौँ भनेर अब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस् उहाँको लागि भनेर चाहिँ अलिकति केही बोल्दैछु, केही बोल्नको लागि भनेर म आएको छु। अनि देख्नुहुन्छ वरिपरि यति राम्रो छ, यति राम्रो ठाउँ है, यति राम्रो पार्क। नेपालतिर सम्भवतः यस्तो पार्कहरू कमै मात्रामा देख्न पाइन्छ। यहाँ कोरियामा चाहिँ सबैतिर प्राय पार्कहरू भयो अनि खेल मैदानहरू भयो, धेरै मात्रामा बनाइदिएको हुन्छ। अनि त्यसपछिबाट अलिकति टाइम पास गर्नलाई गजब हुन्छ कि, रमाइलो हुन्छ। पार्कहरू बनि पनि रहेको रहेछ यतातिर, यस्तो यस्तो पार्कहरू बनिरहेछ।
यता यस्तो घुम्नु
यहाँ चाहिँ
खै हेरौँ न।
क्रिस्चियन धर्मावलम्बीको लागि चाहिँ विशेष गरेर यति राम्रो पार्क बनेको रहेछ। भाइको भ्लगबाट तपाईँहरूले हेरिराख्नु भएको छ यो नामेङको पार्क, येशू भगवान्को संरचनामा बनिएको रहेछ यहाँको पार्क। येशू क्रिस्टको लागि यति राम्रो पार्क बनिएको रहेछ। अनि म पनि फर्स्ट टाइम नै हो यो पार्कमा छिरेको। यति राम्रो छ है। यो खानेपानी न दाइ,
पानी
हो के डाँडो
ल पानी यस्तो राम्रो रहेछ,
यही त मैले उसबाट
खानेपानीको सुविधा पनि रहेछ यहाँ। यहाँ चाहिँ येशू क्रिस्टलाई धेरै मात्रामा चाहिँ यहाँ मान्छ कोरियामा पनि। अनि
मदर मेरी
खानेपानी पनि एकदम, यो दाइ कस्तो तरिकाले लिएको होला, पाइपबाटै होला है डिजाइन गरेर लिएको।
होला।
ल हेर्नुहोस् त, यी हामी नेपालमा भएदेखि सालको पातमा है टक्क पानी खाइन्थ्यो, यहाँ चाहिँ यसरी
खाना
यस्तो मजाले दिएका छन्, ठ्याक्कै डाडु पानी खानको लागि।
मिठो छ पानी त,
ल
पहिला कमला त्यो उसको बोतलहरू ल्याएर यहाँ पानी आउँथ्यो।
त्यस्तो चिसो त छैन, तर यस चिसै छ भन्नु पऱ्यो
त्यस्तो चिसो त छैन, चिसै छ भन्नु
होइन। फ्रिजको जस्तो चिसो छैन, तर चिसै छ, मिठो छ, दामी छ पानी यार।
अनि पानी चाहिँ मिठो रहेछ।
कहाँबाट हो पाइपले नै होला।
ल तपाईँ एकछिन बोल्दै गर्नु, केही कुरा जानकारी गराउनु। चलिरहेछ, जानकारी गराउनु।
अन्त यहाँ हाम्रो भक्त सरले जानकारी गराइसक्नु भएको छ। अब जानकारी त के गराउने
अनि आफ्नै देखाएर बोल्ने नि कहाँ।
यहाँ भक्त सरले हेर्नुहोस्, पानी खाएको हेर्नुहोस् कस्तो छ त पानी, दामी छ नि त, मजा छ नि।
एकदम मिठो रहेछ, एकदम राम्रो छ पानी।
यो मलाई यो रुख चाहिँ एकदम मन पऱ्यो।
यो
यो यस्तो पहेँलो हुन्छ, रातो हुन्छ, रातो रातो ओरेन्ज ओरेन्ज कलरको
रातो
रुखमा यो उनेङ अनि साकुराको बुट्टा सबभन्दा रुखमा पाउनुहुन्छ।
रातो मजा हुन्छ यार। यो त अबको 2 महिनामा फुल्छ होइन त, अब 2-3 महिनामा फुल्छ होइन यो ठ्याक्क
यो रातो कम्ती राम्रो
यस्तो राम्रो देखिन्छ।
रातो पहेँलो।
यसको नाम के हो है?
नाम त के हो के हो।
यो लगेर यत्रो हाँगा लगेर रोप्यो भने त पुलिस आएर काटेर हालिदिन्छ कहाँ जाने
धन्यवाद यति बेरसम्म स्ट्यान्ड पक्रिदिनु भएकोमा हाम्रो राम सरलाई।
केटाहरूले
साह्रै मजाको पार्क रहेछ। ल दाइ, तपाईँको भ्लगमा अब तपाईँले केही बोल्नु पऱ्यो,
मलाई रमाइलो लाग्यो पार्क।
मैले त के बोल्ने सबै सबै तिमीले बोलिदिइसकेको छ होइन।
बोल्नु न बोल्नु, इन्टरटेनमेन्ट गराउनु। हामी चारजना टोलीहरू भन्दै
अब यति हो आजको घुमघाम लगभग होइन।